लाइभ। दर्शक महानुभावहरू नमस्कार, म उदय सिंह श्रेष्ठ राष्ट्रखबर.कमबाट तपाईँहरू सिधा प्रसारणमा हुनुहुन्छ। नेपाल प्रहरीको सक्रियताको कारणले गर्दाखेरि आज 44 जना युवा युवतीहरू भर्खरका एसएलसी पनि पास छ कि छैनन् त्यो सोध्नेछु। आज बचाएको छ, किनभने इन्डियन कम्पनीमा जागिर लगाइदिन्छु, ट्रेनिङ दिन्छु रुपैयामा भनेर हाम्रै नेपाली दाजुभाइले नै यिनी नेपालीहरूलाई ठग्ने प्रयास गरिएको छ। लगभग 6 लाख रुपियाँ उठाइसकेको छ यहाँबाट। र यो लैजाने नाइके दुईजना मसँग हुनुहुन्छ, पहिला म उहाँसँग कुरा गर्छु। यता आउनु नाइके, दुईजना नाइके यता आउनुहोस् न, यता आउनु, यता आउनुहोस्। दर्शक महानुभावहरू, यी दुईजना नाइके हुन्। तपाईँ हेर्नुहोस्, नेपालको यी नेपाली नाइकेहरूले इन्डियन कम्पनीसँग मिलेर हाम्रै बहिनी दाई भाइहरूलाई ठग्ने प्रयास गरेको छन्।
एकछिन सर, एकछिन सर, म कुनै पनि नायकी होइन सर, म पहिलोचोटि मेरो
ल भन्नुहोस्, भन्नुहोस् न, प्रहरीले तपाईँलाई समातेको छ, तपाईँलाई वाच गरेको छ। जमुना प्रहरी के हो, आज बिहानदेखिको अपरेसनमा आज यिनीहरू 44 जना भाइ बहिनीहरू सफल भएको छ बचाउनको लागि।
होइन सर, मेरो के गल्ती छ त त्यो भन्नुहोस् न। हामी सबैजना सँगसँगै आएको हो, के गल्ती छ त?
तपाईँको के,
कसैलाई ठगेको छैन सर, हामी नाइके कोही पनि हुँदै होइन सर। किनभने जति हामीले
तपाईँलाई किन प्रहरीले टार्गेट बनाएर तपाईँको पछाडि किन लाग्यो त?
अब सर त्यो त हामीलाई थाहा भएन सर होइन, तर हामी चाहिँ सही तरिकाले काम गर्दै थियौँ मजाले त्यहाँ अफिसमा हामी चाहिँ सर
को सही तरिकाले? कुन सही तरिका हो?
अफिसमा काम गर्दै थियौँ मजाले। सरहरू जानुभयो त्यही भएर त्यतिखेरसम्म
यहाँ धेरै मान्छेहरू विभिन्न ठाउँमा पनि गएको छन्, फँसेका छन्, पैसा लगानी पनि गरेका छन्, दुःख पाएर भागेर पनि आएका छन्।
हजुर हजुर
त्यो पनि हामीले रिपोर्टिङ गरेका हौँ।
हजुर।
तँलाई जागिर लगाइदिन्छु, तैँले फर्म भरिस् भने तैँले दुईजना अरू बनाउनु पर्छ भन्ने खालको कुराहरू।
नै सर, त्यस्तो फसाएको भन्ने कुराहरू केही पनि छैन। अगर त्यस्तो शङ्का छ भने हजुर मजाले सोध्न
तपाईँहरू भन्नुहोस् न,
सोद्धा हुन्छ।
सक्नुहुन्छ होइन, कसैले पनि फसाएको।
के छ तपाईँहरूको? तपाईँको एक एकजना गरेर बोल्नुहोस्, धेरै नबोल्नुहोस्। तपाईँहरूले के के फर्म भरेर कति पैसा दिनुभएको त्यो भन्नुहोस्।
दिनुभएको अनि पाउनु भएको त्यो पनि भन्नु सब।
सुरुमा 2500 रुपियाँ दिएर फर्म भऱ्यौँ, त्यसपछि हामीले 20,000 आइसीको सामान त्यसको प्रोडक्टहरू लगिसकेका छौँ होइन। त्यही हो, बिहान चाहिँ कसरी अरू कुरा नराम्रो कुरा आरोप लगाइदियो रहेछ क्या, यो कम्पनी बेचबिखन भन्न पुरा टिमलाई नै त्यसमा अब नराम्रो भन्ने जस्तो एउटा मान्छे कुहियो भने सबै आलु कुहियो के, त्यस्तै बनाइदियो रहेछ क्या। अब
तपाईँलाई ट्रेनिङ लिनको लागि बोर्डर पारी जानुपर्ने आवश्यकता किन?
किन हो हामीले
नेपालमै ट्रेनिङ सेन्टर छ, नेपालमै नै प्रोडक्टहरू छ,
हो प्रोडक्टहरू छ नि यहाँ चाहिँ अब धेरै अरू एक्सपिरियन्सवाला सरहरू यहीँ बस्नुहुन्छ, त्यसको लागि हामी यहीँ आयौँ। अर्को पहिला पनि म यहाँ आयौँ।
नेपालमा पनि त एक्सपिरियन्सवाला सर हुनुहुन्छ, यहाँभन्दा पनि बढी एक्सपिरियन्सवाला सर हुनुहुन्छ नि।
हजुर
उहाँ नगएर तपाईँहरू किन इन्डियाको बाटो जानुभयो त? आखिरमा किन नि? किन तपाईँ यदि सही हुनुहुन्थ्यो भने किन प्रहरीले वाच गर्यो? प्रहरी त्यस्तो पागल त छैन होला नि, बिहानदेखि लागेको छ प्रहरी पनि।
हजुर
तपाईँहरूको भविष्यको लागि हेरेर प्रहरी लागेको छ।
हो, हाम्रो लागि हो, हामीलाई थाहा छ होइन। हामी चाहिँ सरहरूसँग आएछौँ, उहाँ त्यहाँ चाहिँ के भनेपछि अब धेरै एक्सपिरियन्सवाला सरहरू हुनुहुन्छ यहाँ होइन, रुपेडियामा यहीँ बस्नुहुन्छ, हामी यहीँ आऊँ भनेर रुपेडियामा पहिला पनि आयौँ, प्रोडक्टहरू लगेर गयौँ, मलाई त्यस्तो केही लागेन होइन। हामी चाहिँ टिममा छ, अब एकअर्कामा भएका कुराहरू त्यसरी गर्छौँ, हातीमालो गरेर हो। हामी चाहिँ एउटा होइन सबै मिलेर गरेर आऊँ।
तपाईँ सदस्यता भइसकेपछि, सदस्य भइसकेपछि तपाईँ कतिजना सदस्य बनाउनु भयो?
मैले बनाएको छैन त्यस्तो अहिलेसम्म।
कोही हुनुहुन्छ बनाउने?
बनाउने अब मैले ट्रेनिङको लागि अब बनाएको छैन त्यस्तो।
तपाईँ कोबाट सदस्य बन्नुभएको?
मलाई खिमा ओलीले ल्याउनु भयो यहाँसम्म।
खिमा ओली कहाँ हुनुहुन्छ?
खिमा ओली चाहिँ उहाँ हुनुहुन्छ, त्यहाँ चाहिँ अब भर्खर एडमिसन हुन लाग्थ्यो आज होइन, त्यही भएर आउनु भएन। हामी चाहिँ अब केही कुरा थाहा पाइन्छ होला बुझौँ भनेर पनि त रुपेडियामा आयौँ होइन। अरू नयाँ मेरो घर चाहिँ तुलसीपुर 4 हो।
तपाईँ घर कहाँ हो? तुलसीपुरबाट रुपैडिया बुझ्न हुनुहुन्छ खालि मात्रै?
बुझ्न होइन, अब जति ज्ञान त ज्ञानको पोख्त चाहिँ कोही हुन्न होइन। यहाँ पनि केही कुरा सिकौँ भनेर आयौँ, ट्रेनिङ हो कि हाम्रो चाहिँ यहाँ धेरै नयाँ हुनुहुन्छ, त्यहाँसँग आयौँ, हामीले केही कुराहरू बुझाउन भनेर आयौँ।
तपाईँ गार्जेनलाई थाहा छ?
थाहा छ, मैले बुवालाई, मम्मीलाई, ठुलिआमालाई सोधेर आयौँ।
अब तपाईँलाई प्रहरीले लैजान्छ, अब के गर्नुहुन्छ?
किन लैजान्छ त मलाई?
किन ल्यायो त प्रहरीले समातेर?
हो, यो चाहिँ किन ल्यायो भनेपछि बिहान कसले त्यहाँ माइती नेपालको त्यहाँ आउनु भएको थियो एकजना, त्यसकोमा अनि म्यासेज आएर रहेछ चेलीबेटीको, हामी चाहिँ ट्रेनिङको लागि आएको, अरूले यो आरोप लगाइदियो कि यिनीहरूलाई बेच्न लाग्दैछ भनेर। त्यो कन्सेप्ट अब यहाँ आइसकेपछि तपाईँहरूको काम तपाईँले जारी राख्नुभयो होइन, हामीले चाहिँ अब हामी त्यस्तो छैनौँ भन्दैछौँ, त्यो चाहिँ हामीलाई फसाउन कोसिस गरिएको छ।
अनि त्यो लगाउने मान्छे को हो?
तपाईँलाई फसाउनु होइन, तपाईँहरूलाई बचाउनुको लागि यहाँ टिम लागेको छ।
बचाउन चाहिँ हो, बचाउन चाहिँ हो, एउटा कुरा है, बचाउन चाहिँ हो होइन। त्यो मान्छे को जसले फोटो हाल्दै त्यो यो बेच्ने मान्छे भनेर भन्ने मान्छे को, रिपोर्ट दिने मान्छे को?
तपाईँले 100 रुपियाँ दिनुपर्छ
कसको?
फर्म भरेको।
100 2500 हो।
2500 आइसी
नै आइसी होइन, 2500 मात्रै हो।
तपाईँ कति कति दिनुपर्छ सबैले?
2500। 2500।
तर यहाँ रिपोर्टिङमा त 6 लाख रुपियाँ आइसी उठाइएको छ भनेको छ।
2500 नै फर्म भर्नको छ होइन। फर्स्टमा चाहिँ कस्तो हुन्छ भने
एउटा एउटा बोल्नुहोस्।
फर्स्टमा चाहिँ कस्तो हुन्छ भने हामीले ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ फर्म भर्नुपर्ने हुन्छ होइन। सो फर्म भर्नको लागि चाहिँ 2500 रुपियाँ, आइबिए फर्म भर्नुको लागि चाहिँ 2500 रुपियाँ लाग्छ। त्यसपछि ट्रेनिङ हुन्छ, ट्रेनिङ 4 दिनको ट्रेनिङ भइसकेपछि हाम्रो एप्रुभल हुन्छ होइन। एप्रुभल भइसकेपछि त्यसमा पास भइसकेपछि मात्रै हामीले पैसा दिने। त्यसमा पनि ऱ्याङ्क हुन्छ, 1 डायमन्ड, 2 डायमन्ड, 3 डायमन्ड हुन्छ होइन।
कति दिने पैसा? कति पैसा दिने?
1 डायमन्डमा अस्ति 15,000 हुन्छ, 2 डायमन्डमा 34,000, 3 डायमन्डमा 1 लाख हुन्छ नेपाली। त्यसपछि जुन उनीहरूले पैसा दिएको हुन्छन् होइन, त्यही अनुसारको उनीहरूले प्रोडक्ट पनि लैजान्छन्। फेरि जति पैसा दिन्छन् उही पैसा अनुसारको त्यति उनीहरूले सामान युज
तपाईँहरूलाई युज गरेको थाहा छ छैन? इन्डियन कम्पनीहरूले तपाईँहरूलाई प्रयोग गरिरहेछ। इन्डियन कम्पनीको प्रोडक्ट बेच्नको लागि तपाईँलाई यो लालच दिइरहेको छ, थाहा छ थाहा छैन?
हामीलाई चाहिँ
नेपालमा थुप्रो कम्पनीहरू छ हो, नेपालमा ट्रेनिङहरू पनि भइरहेको छ हो,
छ, थाहा छ, हजुर।
थुप्रो कम्पनी छ। सोध्नुहोस् व्यापार सङ्घमा गएर, व्यापार
हजुर सर, भन्नु त कुन कम्पनी छ
कुन कम्पनी छ सर?
सङ्घमा गएर सोध्नुहोस्,
भन्नु क्या
कुन कम्पनी छ सर भन्नु न?
व्यापार सङ्घमा गएर सोध्नुहोस्,
सर?
कुन कम्पनी
हजुरले छ भन्नुभयो, भन्नु न कुन कम्पनी छ?
नाइ व्यापार सङ्घमा गएर सोध्नुहोस् तपाईँले।
न अब तपाईँ पनि नेपालकै मान्छे हुनुहुन्छ, सो तपाईँलाई पनि थाहा होला।
ट्रेनिङ दिइरहन्छ।
राम्रो गरेको छ कि नै के अरे बिरामीलाई?
इन्डियन कम्पनीको प्रोडक्टले स्वस्थ बनाउँछ,
तपाईँलाई म एक्जाम्पल दिन्छु,
बनाउँछ सर।
कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ?
युज गरेको छु सर मैले, मम्मीलाई युज गराएको 4 दिनमा असर देखाइसकेको छ।
किनभने यस्तो छ भने सर हेर्नुहोस् न, कस्तो छ भने राम्रो
त्यसको
के हो सर?
छ प्रोडक्टहरू सर।
देखाएको छ। गाँठागुठी दुख्थ्यो, मैले त्यसको लागि 30,000 खर्च गरिसकेको थिएँ घरमा। त्यसको लागि त्यहाँले 4 दिनको लागि मैले यहाँ यही ओरेन्ज कम्पनीको प्रोडक्ट लगेर दिएको हुँ। उहाँले 4 दिन खानुभएको, 4 दिनमै असर देखाइसक्यो, गाँठागुठी दुख्न बन्द भइसक्यो। 30,000 खर्च गर्दासम्म पनि एन्टिबायोटिक औषधिले सन्चो भएको थिएन।
अनि त्यो ट्रेनिङ लिएर आएर तपाईँ औषधि वितरण गर्ने?
होइन, म परिसरमा त्यही बुझ्न गएँ, बुझेपछि होइन प्रोडक्ट पनि आफै पनि युज गरियो होइन, त्यसपछि हाम्रो राम्रो भएको।
प्रडक्ट युज गरिसकेपछि राम्रो भयो।
अनि त्यही हो, यसलाई अब राम्रो भन्नुहुन्छ कि नराम्रो, त्यही राम्रो भएकोले म आफू पनि लागिरहेको छु यसमा।
यदि राम्रो भइदिएको भए किन प्रहरी एक्टिभ हुन्थ्यो त?
नै सुन्नु सर, त्यो अझै पनि
त्यो अरूले होइन झुटो आरोपको कारणले गर्दाखेरि आज प्रहरीले एकातिर
अरूले झुक्केर लगाएको सर। सर सुन्नुहोस्, तपाईँले अरूले नै झुक्केर लगाएको क्या,
यो प्रहरी यहाँ कस्तो भएको छ भने नि प्रहरीहरू आउनु एकदमै स्वाभाविकै कुरा हो होइन।
त्यो मेबी भएको छ सर, एउटा मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ सर, त्यो
एउटा सर जसरी भने अन्डरस्ट्यान्डिङ भइरहेको छ, किनकि के छ भनेपछि
भन्नेवाला।
मिसअन्डरस्ट्यान्डिङ भएर नै भएको छ सर।
नेपाली चेलीहरूलाई बचाउने नाममा किन यो बेचबिखन गरिरहेछ, किन भनिरहेछ यो कसले यो पोस्ट कसले गरेर किन कसरी भयो सर?
त्यो हामी भइदिए भए हामी त्यस्तो यसरी आउने पनि थिएनौँ सर।
यो चाहिँ हामी जान्न चाहन्छौँ सर। एक त बचाउँछौँ भनेर नेपाल प्रहरी लागिरहेको छ भने त्यही पोस्ट गरेर किन विवरण गरेर किन फेरि हाम्रै
त्यसलाई पत्ता लगाउनु पर्यो क्या, पोस्ट गर्ने मान्छेलाई।
होइन सर, त्यस्तो भइदिए भए यहाँहरू पनि आउनु थिएन होला क्या, हामी पनि
पछि लागिरहेको छ त? हामी त्यस्तो भइरहेको त हामी सबै जाने थिएनौँ नि त सर।
हामी त्यत्तिकै आएन बुझेर त्यो इलिगल हो कि लिगल हो कम्पनीको प्रोफाइल हेरेर।
लगाउने थिएनौँ क्या। राम्रो भएर त आफू पनि लागिरहेको छौँ, अरूलाई पनि लगाइरहेको छौँ, अरू पनि स्वस्थ हुन् भन्ने सोचिरहेको छौँ क्या।
ल
त्यहाँ छँदाखेरि होइन जिपर्काबाट नै यो न्युज आएको भन्ने कुराहरू त्यतातिर भइरहेको थियो होइन।
हजुर, अब तपाईँ पनि सर अर्को एउटा सुन,
एकछिन,
तर
हामीले त भनेको छैन
त्यस्तो छ भने बरु त्यो मान्छेलाई होइन यो ठाउँमा ल्याउनु भन्नेवाला मान्छेलाई
माइती नेपाल के काउन्सिलिङ गर्दाखेरि तपाईँहरू रुपैयाँ सामान किन्न भनेर जानुभएको, ट्रेनिङको लागि जानुभएको, उहाँको रिपोर्टिङमा त्यो छ।
होइन सर।
ओपनिङमा जान्छौँ भनेको सर, ओपनिङमा जाँदैछौँ भनेको सर होइन।
सर एउटा हामी ओपनिङमा जान्छौँ भनेको
हामी
उहाँसँग हिजो पनि हाम्रो कुरा भएको थियो क्या,
मैले होइन सर, सबैजनाको होइन।
हामी सरलाई सोध्नु सर, हामी ओपनिङमै जान्छौँ भनेर गएको
चेलीबेटी होइन बेचबिखन गरेर आएको छ भनेर चाहिँ कसले गलत न्युज सुनाइदियो होइन, त्यही कारणले गर्दा
ल तपाईँहरूलाई ल दर्शक महानुभावहरू, तपाईँले यहाँ सुनिहाल्नुभयो,
लास्ट एउटा।
एकदम गलत।
तपाईँहरूले सुनिहाल्नुभयो, यहाँ चाहिँ नि तपाईँको कुरा सुनिहाल्नुभयो। र प्रहरीले जुन हिसाबले माइती नेपालले जुन गरेको थियो एउटा चाहिँ नि काउन्सिलिङ, त्यो काउन्सिलिङमा उहाँहरूले रुपैयाँमा सामान किन्न जाने भन्ने खालको कुराहरू आएको र उहाँहरू ट्रेनिङमा गएको भन्ने कुराहरू अलिकति नमिलेको हुनाले प्रहरीले शङ्कास्पद हिसाबले बिहानदेखि आफ्नो अपरेसन चालु गरेर आज 44 जना हाम्रो भाइ बहिनीहरूलाई यहाँ समातेको छ र 2 जना नाइके भनेर भनिएको पनि छ।
तर जुन
र यस विषयमा अब जिल्ला प्रहरीले कस्तो अनुसन्धान गर्छ त्यो भन्ने हेर्न बाँकी छ। म अहिले बिदा चाहन्छु। नमस्कार।
हजुर सर, एउटा अर्को छ।
ल बस गाडीमा, यसलाई लगेर बस।